नमस्कार, एभिन्युज खबरको जनस्वास्थ्यसँग सम्बन्धित कार्यक्रम एभिन्युज एट हेल्थमा स्वागत छ। म अन्जुला बानिया। दर्शकवृन्द, चिसो र धुलो धुवाका कारण नाक कान घाँटीमा कस्ता समस्याहरू देखा पर्छन् र तिनीहरूको समाधान के हो भन्ने विषयमा कुराकानी गर्न यति बेला हामी स्टार हस्पिटल सानेपा आइपुगेका छौँ। दर्शकवृन्द, आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर काशीराज गेवाली। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
डाक्टर साहब, चिसो छ, त्यसमाथि धुलो धुवा पनि छ, यस्तो अवस्थामा नाक कान घाँटीमा कस्ता समस्याहरू देखा पर्छन्?
हेर्नुहोस्, अब चिसोको बेलामा चाहिँ धेरैजसो मानिसहरूलाई हुने चाहिँ रुगाखोकी नै हो। अनि अब रुगाखोकीको साथसाथै अरू चाहिँ अब जहाँसम्म धुलोको कुरा हो, धुलोले गर्दाखेरि हुने चाहिँ एउटा रुगाखोकी पनि भयो, अर्को एलर्जी पनि चाहिँ बढ्ने हुन्छ र त्यसको कम्प्लिकेसन पनि हुन्छ। जस्तो नाकमा रुगादेखि बाहेक रुगा अब कम्प्लिकेट भयो भने चाहिँ पिनास पर्नु पुग्छ, त्यही रुगा अगाडि गयो भने तपाईँलाई चाहिँ अब न्युमोनिया हुनसक्छ, फारेन्जाइटिस, टन्सिलाइटिसहरू हुनसक्छ। त्यसो भने यो समयमा यस्ता खाले रोगहरू चाहिँ धेरै हुन्छन्।
डाक्टर साहब, अहिले पिनास भयो भनेर सुनिन्छ, यहाँले पनि भर्खर भन्नुभयो पिनास हुन सक्छ भनेर, यो पिनास कस्तो रोग हो?
पिनासको लागि बुझ्नको लागि मेरो विचारमा हामीले एक फेर त्यसको बनोट सम्बन्धी अलिकति हामीले बुझ्न एकदम जरुरी छ है। अब पिनास हामीले नेपालीमा भन्छौँ, अब यसलाई चाहिँ हाम्रो भाषामा साइनोसाइटिस भनेर भनिन्छ है। साइनोसाइटिस भनेको कस्तो हो भन्नुहुन्छ भन्दाखेरि अब हाम्रो शरीरमा चाहिँ टाउकोमा यो हड्डीभित्र चाहिँ खाली ठाउँहरू हुन्छ, जुन खाली ठाउँ हावाले भरिएको हुन्छ र यो खाली ठाउँले गर्दाखेरि हामीलाई फाइदा के हुन्छ त भन्दाखेरि हाम्रो टाउको गरुङ्गो हुँदैन, हामी इरेक्ट भएर हिँड्न जुन सक्छौँ, सिधा भएर हिँड्न सक्छौँ, टाउको माथि छ हिँड्न सक्छौँ। यो टाउको हल्का हुनलाई पनि यसले काम गर्छ। त्यो पनि एउटा मान्नुहोस्, अब तपाईँले चाहिँ यो पिनास नभएर यसमा पुरा कम्प्याक्ट बोन हुँदो त तपाईँ हामी त बिरुवाको फल लत्रे जस्तो अरे टाउको लत्रिन्थ्यो होला, त्यसलाई पनि चाहिँ यसले हल्का बनाउन काम गर्छ। अर्को कुरा, यो साइनसहरू चाहिँ धेरैजसो बच्चा जन्मने बेलामा, जन्मने बित्तिकै यो इथमोइड साइनस भन्ने हुन्छ, नाकको वरिपरि मात्रै हुन्छ, अरू साइनसहरू डेभलप भइसकेको हुँदैन। जति बेला बच्चा बढ्दै जान्छ अनि साइनसहरू चाहिँ बढ्दै बढ्दै जान्छन्। जस्तै यो फोटोमा तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ यो एथमोइड साइनसहरू भन्ने हुन्छ पहिला, अनि त्यसपछि यसपट्टि साइनसहरू तल बढ्दै जाँदाखेरि यो एरेसन हुँदै जान्छ बोनमा, यो तल यो म्याक्सिलरी साइनस भन्ने हुन्छ, यो एथमोइड भयो। यता माथिपट्टि गयो भने चाहिँ यो चाहिँ फ्रन्टल साइनस भयो। फ्रन्टल साइनस दुईटा हुन्छ, अब म्याक्सिलरी साइनस दुईटा भयो, अब एथमोइड साइनसहरू त सानसाना सेल्स भन्छन् त्यसलाई, धेरै हुन्छ, र पछाडिपट्टि स्फेनोइड साइनस भन्छन्, यी साइनसहरू हुन्छन्। अब हामीले साइनस भयो भनेर चाहिँ जुन भन्छौँ या पिनास भयो भनेर भन्छौँ, वास्तवमा पिनासको अलिकति हामीहरूको चाहिँ भनाइमा अलिकति नमिल्दो पनि हुँदो रहेछ। जस्तो धेरै जस्तो हामीले के भन्छौँ भने या यो ठाउँमा चाहिँ दुख्यो भने पिनास भयो, बस सबैको भनाइ त्यही छ, यो ठाउँमा दुख्यो भने पिनास भयो। अनि हामीले बिरामीहरूसँग आउँदाखेरि कहिलेकाहीँ बिरामीलाई सोध्छौँ तपाईँलाई के भएको छ भन्दा मलाई पिनास भएको छ भन्नुहुन्छ पहिले सुरु। कि पिनास कसरी भयो, के हुन्छ पिनास हुँदाखेरि भन्दा यहाँ दुख्छ भनेर आइरहनुहुन्छ। र सधैँ यहाँ दुख्ने चाहिँ पिनास हुँदैन, नहुन पनि सक्छ, अरू कारणले दुखिया पनि हुनसक्छ, पिनास त्यो होइन। अब पिनासलाई चाहिँ साइनोसाइटिस भनेर भनिन्छ। साइनोसाइटिस चाहिँ कसरी हुन्छ भन्ने कुरालाई अलिकति हामी एनाटोमीमा पनि जाउँ। हेर्नुहोस्, यो चाहिँ जुन खाली ठाउँ छ, जुन हावाले भरिएको छ, यिनीहरू हावाले भरिएको ठाउँ छ, यो नाक भयो। नाकभित्र चाहिँ जुन हाम्रो श्लेष्मिक झिल्ली चाहिँ जुन भन्छन् म्युकस मेम्ब्रेन, यो मेम्ब्रेन चाहिँ यो साइनसभित्र पनि यो मेम्ब्रेनको रूपमै गइरहेको हुन्छ। यतापट्टि सबै मेम्ब्रेन हुन्छ, यतातिर सबै मेम्ब्रेनले लेबन लाए जस्तो चाहिँ सबै साइनसहरूलाई चाहिँ ढाकिरहेको हुन्छ। यसको मतलब के भयो भन्दाखेरि जब हामीलाई चाहिँ रुगा लाग्छ या एलर्जी हुन्छ, एलर्जी र रुगा लाग्दाखेरि यो म्युकस मेम्ब्रेन चाहिँ सुन्निने गर्छ। अनि यसले चाहिँ यहाँ चाहिँ हाम्रो जस्तो नाकमा सिँगान बनाउने चाहिँ धेरै ग्ल्यान्ड्सहरू हुन्छन्, तिनीहरूले चाहिँ हामीलाई ग्ल्यान्ड्सले चाहिँ यो सिँगानहरू धेरै बनाइदिन्छ। अनि त्यो तपाईँको जस्तो मानौँ साधारण तपाईँलाई रुगा लाग्यो, सुन्नियो, तपाईँको चाहिँ भित्रपट्टिको मेम्ब्रेन सुन्नियो, त्यसलाई चाहिँ धेरै सिँगान बनाउन थाल्छ, पातलो सिँगान बनाउन थाल्छ। अनि यो सुन्निँदाखेरि एउटा के भइदिन्छ भने यो चाहिँ जुन निक्लने ठाउँ हो यो साइनसहरूबाट, यो म्याक्सिलरी साइनसबाट निक्लने ठाउँ यत्रो छ, यो छ, यो यसबाट निक्लने ठाउँ यति सानो छ, यो मेम्ब्रेनहरू चाहिँ सुन्निँदाखेरि त्यो बाटो पनि ब्लक भइदिन्छ। बाटो ब्लक हुँदाखेरि दुईवटा काम हुन्छ, एउटा हावा खेल्न पाउँदैन, हावा खेल्न नपाउँदाखेरि नेगेटिभ प्रेसर हुन्छ र प्रेसर त्यसले गर्दा नि दुखिरहेको हुन्छ। अनि अर्को कुरो के हुन्छ नि, यो सिक्रेसन चाहिँ जुन नाकमा चाहिँ गरिरहेको हुन्छ, नाक यो पिनासको घरमा पनि सिक्रेट गरिरहेको हुन्छ। त सिक्रेट गरेको चिज चाहिँ यदि त्यहाँ बाहिर ननिक्लिकन त्यहाँ बसिरह्यो भने त्यसले ब्याक्टेरियाले चाहिँ त्यहाँ गएर त्यसलाई पिप बनाइदिन्छ। अथवा पिप बनाएको त बाहिर निक्लन पर्यो, नभएसम्म त मान्छेलाई दुख्ने भयो, अप्ठ्यारो हुने भयो। त्यसो भएको हुनाले चाहिँ पिनास भन्ने कुरा चाहिँ के हो भन्दाखेरि यो म्याक्सिलरी साइनसमा या चाहिँ अरू साइनसहरूमा चाहिँ भित्रपट्टि या त पिप जम्मा हुन्छ, या त पानीको थैलो हुन्छ, सिस्ट भन्छौँ हामीले त्यसलाई, या त त्यसमा पलिप या चाहिँ मासु बढिरहेको हुन्छ। यो जेसुकै भए पनि यो साइनोसाइटिस नै हो। साइनोसाइटिसको प्रकार हेर्दाखेरि हामीले दुई किसिमको साइनोसाइटिस भन्छौँ जेनरली। एउटा चाहिँ ओपन टाइप अफ साइनोसाइटिस भन्छन्, अर्को चाहिँ क्लोज टाइप हो भन्छन्। के हो त्यो ओपन र क्लोज भनेको के भन्नुहुन्छ भने, जस्तो हामीले नाक हेऱ्यौँ, कोही मान्छेको नाक हेऱ्यो, हेर्दाखेरि सिक्रेसन पनि छैन, केही पनि छैन, तर अब अरूहरूभन्दा नाक ब्लक पनि भइरहेछ भन्छ, सास फेर्ने राम्रोसँग फेर्न पाएको छैन भन्छन्। अनि त्यो चाहिँ नाकमा हेरेर हामीले फेला पार्न सक्दैन हो, त्यसलाई चाहिँ भनिन्छ। अनि एक्सरे गऱ्यो भने एक्सरे ठ्याक्कै पिनास देखिन्छ, त्यसलाई भनिन्छ क्लोज टाइप अफ साइनोसाइटिस।
एक्सरेले छुट्याउनु पर्यो।
एक्सरेले छुट्याउँछ। र त्यो छुट्याउनको लागि चाहिँ सबभन्दा राम्रो अहिलेको जाँच भनेको त सिटी स्क्यान नै हो। एक्सरेले भन्दा नि सिटी स्क्यानले धेरै राम्रो रिजल्ट दिन्छ। अनि कति मान्छेहरूको चाहिँ पिप त छ, पिप नाकमा आउँदैछ, हेऱ्यो नाकमा देखियो भने त्यसलाई चाहिँ ओपन टाइप अफ the साइनोसाइटिसहरू भनिन्छ।
डाक्टर साहब, जस्तै यहाँले भर्खरै भन्नुभयो कति बिरामीहरू आउनुहुन्छ टाउको दुख्यो मलाई पिनास भयो भनेर भन्नुहुन्छ, यो त झुक्किनु भयो उहाँहरू, प्रश्न भयो। अब रोगीलाई पिनास छ आफूलाई भनेर कसरी थाहा पाउने, कस्ता हुन्छन् लक्षणहरू?
अच्छा, त्यसको लागि चाहिँ यस्तो छ, लक्षणहरू के हुन्छ भन्नुहुन्छ भने, जस्तो पिनासको मैले अहिले घरको कुरा गरेँ, एउटा म्याक्सिलरी साइनस, अर्को तपाईँले यहाँ पनि देख्न पाउनुहुन्छ, यो चाहिँ म्याक्सिलरी साइनस हो, यो चाहिँ फ्रन्टल साइनस भनेको यो माथि हो, यहाँ चाहिँ एथमोइड साइनस भन्छ। यो नाकको सेप्टम भनेको यो कहिलेकाहीँ तपाईँको नाकको हड्डीको बाङ्गो भएर रहेछ भने डाक्टरले भन्दा मान्छे अचम्म पर्छन्, यो एउटा यो चिज हो। जस्तो अब यो म्याक्सिलरी साइनसमा मात्रै रोग लागेको रहेछ, किन सबैमा हुनुपर्छ भन्ने छैन। कहिले चाहिँ म्याक्सिलरी साइनस एउटामा मात्र रोग लागेको हुनसक्छ, कहिले दुइटैमा लागेको हुनसक्छ, कहिले फ्रन्टल साइनसमा पनि हुन्छ, म्याक्सिलरी साइनसमा हुन्छ, कहिले स्पेनोइड पनि यता पछाडिपट्टि हुन्छ साइनस, त्यसमा रोग लागेको हुन्छ। र तपाईँको रोग हेरेर कुन ठाउँमा छ त्यो पिप जम्मा कहाँ भएको छ या कहाँ चाहिँ ब्लोकेज भएको छ, त्यसको आधारमा बल्ल मान्छेले चाहिँ सिम्टमहरू चाहिँ फेला पार्ने हो, के हुन्छ भन्ने कुराहरू आउँछ है त। अब सबभन्दा पहिला कसरी जाउँ भन्दाखेरि सिम्टमहरू म पछि भन्छु, पहिला मैले एउटा फिजियोलोजी भन्छु, अब के यस्तो गर्छ भन्ने कुरा। साइनसको काम के त, किन चाहियो हामीलाई साइनस? साइनस नभए पनि त हुन्थ्यो नि, भगवान्ले सबै बनाएको छ, साइनस नदिए त हुन्थ्यो। तर साइनसको काम के हुन्छ भन्नुहुन्छ भने सबभन्दा पहिला चाहिँ यसले टाउकोलाई हल्का बनाउँछ, एउटा कुरा हामीले भनिसक्यौँ। दोस्रो कुरो भोकल रिजोनेन्स। जब हामी चाहिँ बोल्छौँ, बोल्दाखेरि चाहिँ तपाईँको specific voice, quality of the voice, अर्कोको क्वालिटी अफ the voice चाहिँ फरक फरक आफ्नो किसिमको हुन्छ, त्यो because of the साइनसहरूले गर्दाखेरि हुन्छ। जस्तो विचार गर्नुहोस्, रुगा लागेको मान्छेको नाकेस्वर हुन्छ, रिजोनेन्स बिग्रियो भन्दाखेरि त्यसमा काम गर्ने हुन्छ। अर्को जस्तो यहाँ हेर्नुहोस्, यो आँखा हो, यहाँ चाहिँ यो फ्रन्टल साइनस भयो, यहाँ एथमोइड साइनस भन्ने छ, यहाँ चाहिँ म्याक्सिलरी साइनस छ। यिनीहरूमा हावा भरिया छ नर्मलमा। यदि यो बेला कुनै किसिमले यसलाई चोट पर्यो, ठोकियो, केही पर्यो भने चाहिँ यसले के गर्छ भने यी इम्पोर्टेन्ट स्ट्रक्चरहरूलाई चाहिँ जोगाउने काम गर्छ। यसले चाहिँ के गरिदिन्छ यिनीहरूले चाहिँ भन्दाखेरि जस्तो यो हावाले गर्दाखेरि कुसनको काम गर्छ अनि तिनीहरूलाई चाहिँ डाइरेक्ट ड्यामेज हुन दिँदैन, त्यो चाहिँ एउटा काम भयो। अर्को कुरो चाहिँ जुन यो पत्रहरूले जुन चाहिँ अहिले सिँगान बनाउँछ मैले भने नि, त्यो सिँगान बनाउने भनेको म्युकस हो, हामीले नेपालीमा सिँगान भन्छौँ र मात्र यो म्युकस भन्छ।
त्यो म्युकसमा उनीहरूले अरू के पनि बनाउँछ भने कता कति बायोलोजिकल एक्टिभ सब्सटेन्सहरू बनाउँछ जसले माइक्रोब्सहरूसँग लड्न चाहिँ मद्दत गर्छ है त। अनि अर्को काम के गर्छ त यसले भन्दाखेरि जति बेला हामीले सास फेर्छौँ, हामीले सास फेरेको हावा मानौ चिसोमा कहिलेकाहीँ त म पनि आफ्नो एक्सपिरियन्स छ 26 27 -26 -27 डिग्रीसम्म बसेको छौँ हामीहरू, त्यति टेम्परेचर हुँदाखेरि त्यहाँ पनि के हुन्छ भने हामीले लिएको सासको हावालाई यो एरियामा ठोकिएर जाने हुँदाखेरि चाहिँ त्यो अलिकति तातेर जान्छ, शरीरलाई ड्यामेज नगर्ने हुन्छ। अनि ह्युमिडिफाई गर्छ त्यसलाई चाहिँ, सुक्खा यदि हावा छ भने त्यसलाई चाहिँ मोइस्चर बनाइदिएको हुन्छ र चिसोलाई तातो बनाएको हुन्छ। अनि अर्को कुरो चाहिँ यिनीहरूले के गर्छ त भन्दाखेरि जस्तो त्यो म्युकस हुने बित्तिकै हामीले सास फेर्दा डस्ट पार्टिकल्सहरू भयो, ब्याक्टेरियाहरू केही भयो, यिनीहरूलाई चाहिँ आफूले ट्याक्क टाँसिहाल्छ त्यसमा, ताकि भित्रपट्टि जान पाउँदैन। र अर्को कुरो यो साउरो भएर बस्दाखेरि यो साइनसहरूमा एउटा नाइट्रिक एसिड भन्ने चाहिँ नाइट्रिक अक्साइड भन्ने एउटा चाहिँ ग्यास हुन्छ। त्यो ग्यासको चरित्र कस्तो हुन्छ, एन्टिब्याक्टेरियल हुन्छ। त उसले चाहिँ कसैलाई पनि ब्याक्टेरियाहरू आयो भने तिनीहरूलाई मार्ने गर्छ। अब रुगाको सुरुवात सबभन्दा पहिला कुरा गर्दाखेरि चाहिँ रुगा दुई थरीको हुन्छ। मैले मान्छेलाई बुझाउँदाखेरि दुई थरीको रुगा भनेर भन्छु जेनरली। एउटा सर्ने रुगा, जस्तो तपाईँलाई भएको मलाई सर्न सक्छ, मलाई भएको अर्कालाई सर्न सक्छ। जेनरली रुगा हुने भाइरसले गर्दा हुन्छ, सुरुवात त भाइरसले नै हो। अब भाइरस एक्टिभेट कति बेला हुन्छ भने जति बेला तपाईँको एटमोस्फियर राम्रो छैन, चिसोको कन्डिसन छ, अनि धुवाँ धुलोहरू छ, अनि त्यस्तो ठाउँमा चाहिँ त्यस्तो भएको खण्डमा र तपाईँको चाहिँ कोही मान्छेको कन्ट्याक्टमा आउनुभयो भाइरसमा भने चाहिँ त्यो तपाईँले सरिहाल्छ। भाइरसले चाहिँ यो भित्रपट्टि भएको पत्रलाई तिनीहरूले सुन्निने बनाउँछ, हाच्छिउँ आउँछ। हाच्छिउँ आएको हाम्रो प्रोटेक्टिभ मेकानिजम हो, किनभने शरीरले थाहा पाउँछ अब मेरो शरीरलाई हार्म गर्ने भयो भनेर त्यसलाई फाल्नको लागि हाच्छिउँ गरेको। धेरै पानी बनेको पनि त्यसैलाई फाल्नको लागि भनेको, नाकले अरू भन्न त केही पनि जान्दैन, नाक बन्द भइदिन्छ, पानी धेरै बग्छ होइन, हाच्छिउँ आउँछ, त्यो फालेको शरीरलाई चाहिँ मलाई अप्ठ्यारो हुन्छ अनि जान दिँदैन, नाक बन्द हुन्छ। त्यो पनि प्रोटेक्टिभ मेकानिजम हो, किनभने नराम्रो चिज भित्र गएर शरीरलाई हार्म गर्छ भनेर चाहिँ जान दिँदैन। यो चाहिँ सर्ने रुगाको कुरा भयो। अब नसर्ने रुगा, एउटा नसर्ने रुगा भनेको एलर्जी। एलर्जी भनेको तपाईँलाई एलर्जी छ भने तपाईँलाई मात्रै हुन्छ, मलाई हुँदैन, मलाई सर्दैन त्यो। मलाई भएको एलर्जी तपाईँलाई सर्दैन, तपाईँको त्यो नसर्ने रुगा भयो। त एलर्जी र चाहिँ यसमा के भयो भने भाइरसले चाहिँ बाहिरबाट गएर इन्फेक्सन गर्यो, त्यसरी सुरु हुन्छ र पछि गएर ब्याक्टेरियाहरू मिसिएर पिपहरू बन्न थाल्छ। र नसर्नेमा के भइदिन्छ भन्दाखेरि नसर्नेमा जस्तो हावामा भएका कति तत्त्वहरू हाम्रो शरीरले सहँदैन हुन्छ। त्यसरी अब साइनसलाई वास्तवमा क्लासिफिकेसन गर्ने भने तीन भागमा चाहिँ बाँडिएको छ। एउटा एक्युट साइनोसाइटिस भन्छौँ हामीहरू। एक्युट साइनोसाइटिस भनेको नि तपाईँलाई रुगा लाग्यो, एक महिनासम्म चाहिँ तपाईँलाई रुगा लागिरहेछ र एक महिनासम्म तपाईँको साइनस रह्यो भने त्यसलाई चाहिँ एक्युट साइनोसाइटिस भन्छन्। अर्को 3 महिनाभन्दा बढी रह्यो भने त्यसलाई क्रोनिक साइनोसाइटिस भन्छन्। र त्यो एक महिना र 2-3 महिनाको बिचमा भएको पिरियडसम्म रह्यो भने त्यसलाई सब एक्युट साइनोसाइटिस भन्ने चलन छ है। अनि सुरुमा चाहिँ भाइरसले गर्ने भएको हुनाले चाहिँ हामीलाई एन्टिबायोटिक्सको खासै जरुरी पर्दैन, त्यसको लागि उपचार गर्नलाई पनि। तिनीहरूलाई हामीले चाहिँ जस्तो सिम्टोमेटिक नै ट्रिटमेन्ट दिने हो। टाउको दुख्दालाई नदुख्ने दिन पर्यो, नाक बन्द छ भने नाक खोल्ने दिन पर्यो, पानीको बाफ लिन पर्यो, प्रशस्त फ्लुइडहरू, तातो फ्लुइडहरू खानु पर्यो, शरीरले आराम गर्नु पर्यो, त्यसरी चाहिँ निको हुन्छ। तर त्यति हुँदाखेरि नि पनि भएन। जस्तो मानव कोही
तर बिरामीले चाहिँ पिनास भएको चाहिँ थाहा पाउनु पर्यो।
आफैले त उसले थाहा कसरी पाउला। हामीहरू डक्टरहरूले पनि के गर्छौँ भने यदि रुगा लाग्यो कोही मान्छेलाई, रुगा लाग्यो र रुगाको चाहिँ टाइम भनेको 7 दिन हो। तपाईँले एउटा भनाइ सुन्नुभयो होला, रुगा भनेको औषधि गर्यो भने एक हप्तामा निको हुन्छ, औषधि गरेन भने 7 दिन लाग्छ भन्छन्। त्यसको त्यो भन्न खोजेको के भने तपाईँले औषधि गरे पनि नगरे पनि रुगा निको हुन 7 दिन लाग्छ। 2 दिन चाहिँ त्यसको चाहिँ सुक्खा पिरियड हुन्छ, 2 दिन चाहिँ धेरै वेट पिरियड हुन्छ, फेरि सुक्खा पिरियड आउँछ, त्यसपछि निको हुने हो है त। अब त्यो भनेको के हो भन्दाखेरि अब यो 7 दिनपछि निको भए पनि यदि तपाईँले त्यसको लागि कुनै सिम्टोमेटिक दुःख नहुने किसिमको दबाई सबै खानुभयो भने 7 दिन सजिलै गुज्रने भयो, खानु भएन भने दुःखसित जाने भयो, निको त निको हुन्छ। तर कहिलेकाहीँ चाहिँ त्यही रुगाले नै कम्प्लिकेसन गर्छ, त्यो चाहिँ पिनास बन्नु पुग्छ।
डाक्टर साहब, अब रुगा बिग्रियो भने चाहिँ पिनास बन्छ, तर त्यो पिनासको लक्षणहरू कस्ता देखा पर्छन्?
हजुर। अब जस्तो मानौ कोही मान्छेलाई रुगा लागेको 7-8 दिन भयो, नाक बन्दैछ, अनि चाहिँ सास फेर्न सक्दैन, बास्ना कम भयो, अनि चाहिँ यो पिनास सुरु सुरु हुँदाखेरि चाहिँ तलतिरको हाम्रो पिनास घरभन्दा तलतिरको दाँतहरू चाहिँ झमझमाउने हुन्छ, किनभने त्यहाँ पिप बसिरहेको हुन्छ, इरिटेसन गर्छ, झमझमाउने हुन्छ। र कतिको चाहिँ कान डम्म भयो, सुनेन डाक्टर साहब भन्न आइरहेको हुन्छन्। र त्यस्तो भयो भने चाहिँ पिनास छ कि भनेर शङ्का गर्नुपर्छ। र हामीले उपचार गर्दा पनि रुगा यदि चाहिँ रुगा लागेको 6-7 दिन भइसक्यो, रुगा निको भएको छैन भने त्यहाँ पिनास छ कि भने हामी शङ्का गर्छौँ र एक्सरे गराइहाल्छौँ। 4 दिनसम्म चाहिँ यदि कोही आउँछ, 4 दिन मात्र भयो भने स्थितिमा हामीले एक्सरे गराउँदैनौँ, तर 4 दिन नाग्यो भने अब एक्सरे गराउँछौँ, हुनसक्छ साइनोसाइटिस छ भन्ने भएको हुनाले चाहिँ हामीले एक्सरे गराएर चाहिँ पत्ता गर्छौँ। जस्तो अब म्याक्सिलरी साइनसमा यदि रहेछ भने मान्छेलाई यहाँ दुख्ने हुन्छ यो ठाउँमा चाहिँ, यदि एथमोइडलमा भयो भने यहाँ दुख्ने हुन्छ यो ठाउँमा, यदि स्फेनोइडमा भन्ने भने यहाँ माथि दुख्ने हुन्छ, यदि फ्रन्टलमा भने तपाईँले यहाँ यसरी ट्याकट्याक हान्नुहोस् बेसरी दुख्ने भइरहेको हुन्छ। अनि नाक बन्द छ, रुगाको इतिहास छ, हाच्छिउँ पनि आउँछ कतिलाई, हाच्छिउँ नआउनु पनि सक्छ, र पुरुलेन्ट डिस्चार्ज छ। पुरुलेन्ट भनेको चाहिँ पिप जस्तो पहेँलो डिस्चार्ज भइरहेको छ, बाक्लो भइरहेछ, कहिलेकाहीँ अलिकति रगत मिसिएर पनि आउन सक्छ। कति बिरामीहरू रगत मिसियो भन्दा पनि एकदम आत्तिँदै आइरहेको हुन्छन् रगत आउने बित्तिकै, तर रगत त्यति धेरै छल्ला आउने होइन, मिसिएर रातो भयो भने आइरहेको हुन्छन्।
कतिपय अवस्थामा त टाउको दुख्दाखेरि अब जस्तै क्लस्टर हेडेक माइग्रेनको कारणले पनि त दुख्न सक्छ।
हजुर हजुर
अब रुगाखोकी पनि कहिलेकाहीँ सामान्य लाग्न सक्छ।
हजुर।
अब यी दुइटै भएको खण्डमा पिनास नै भयो भनेर कसरी थाहा पाउने बिरामीले?
हेर्नुहोस्, पिनास भन्ने थाहा पाउनलाई तपाईँले एक्सरे नगरिकन थाहै हुँदैन। तर तपाईँले चाहिँ साइनोसाइटिसको जब नाक बन्द भएर आएको छ, कोही रुगा लागेको इतिहास छ भने माइग्रेनतिर सुरुमा गइँदैन। कहिलेकाहीँ हुनसक्छ माइग्रेन भएको मान्छेलाई पनि त पिनास भएर हुनसक्छ नि त। त्यसो हुनाले पिनास एक्सक्लुड गर्न चाहिँ तपाईँले एक्सरे गर्नुभयो, सिटी स्क्यान गरेर थाहा पाउनुभयो, माइग्रेन त केही पनि आउँदैन त्यस्तोमा त। माइग्रेनमा सिटी स्क्यानमा देख्न सकिँदैन, यो उसमा पनि देख्न सकिँदैन। त्यसो हुनाले पिनासको लागि चाहिँ हामीले पहिला सुरु बिरामीको नाक जाँच गऱ्यौँ, नाकमुखहरू जाँच गऱ्यौँ, या एक्सरे गरायौँ या सिटी स्क्यान गरायौँ भने पिनास हामीले छुट्याइहाल्छौँ। अनि त्यसपछि हामीले उपचार गर्नुपट्टि लाग्छौँ त्यसको।
डाक्टर साहब, कतिपय बिरामीहरूले रुगाखोकी लाग्दा, टाउको दुख्दा पेनकिलर खाने अथवा पारासिटामोल डिकोल्ड खाएर बस्नुहुन्छ, के यसले पिनासलाई सन्चो गराउँछ त? पिनास भएको हो भने बिरामीलाई?
यस्तो छ, ती चिजहरू चाहिँ जस्तो सिटामा अहिले मैले भने जस्तै यी दबाईहरू चाहिँ हामीले दिने सिम्टोमेटिक रिलिफको लागि हो, पिनास निको गर्न भनेर होइन। जस्तो मैले तपाईँलाई भने यो हामीहरूको चाहिँ यो म्याक्सिलरी साइनसको ओपनिङ यहाँ माथि छ, यसको ओपनिङ फ्रन्टलको यहाँ तल छ, अनि एथमोइडको यहीँ छ, सबै नाकैमा ओपन हुन्छ र त्यहाँ साना साना पुवालहरू हुन्छ जुन चाहिँ त्यो रोग लाग्दाखेरि म्युकस मेम्ब्रेन सुन्निएको हुनाले पुवालहरू बन्द भइरहेको हुन्छ। हो, त्यो बन्द भएकोलाई चाहिँ नखोलिदिएसम्म तपाईँको पिनास निको हुनेवाला छैन। पिनास भएको त या त तपाईँको भित्रबाट एब्जर्ब भएर जानु पर्यो या त्यहाँ भएको ड्रेन हुनु पर्यो। अब एब्जर्ब हुनलाई तपाईँले दबाईहरू त दिनुहुन्छ, दबाईहरूले कति एब्जर्ब भएर पनि जान्छ केही मात्रामा, तर हाम्रो मेन लक्ष्य के हुन्छ भने यो पुवाललाई चाहिँ बाटोलाई ढोकालाई खोलिदिने। त्यही भएर अक्सिमेटाजोलिन, जाइलोमेटाजोलिन, एफेड्रिन भन्ने चाहिँ जुन हामीले नाकमा दबाईहरू राख्ने चलन छ, त्यो राखेको अरू चिजलाई होइन कि यो पुवाललाई खोल्नको लागि।
डाक्टर साहब, मैले यहाँ हजुरलाई सोधिहालेँ, कतिपय तपाईँले भने जस्तै अक्सिमेटाजोलिनर औषधि दिँदाखेरि नाकको जुन बन्द नाकलाई खुलाउनको लागि प्रयोग गरिन्छ, यो केही समय मात्र काम गर्छ, फेरि त्यो पुरानै अवस्थामा फर्किन्छ भनेर बिरामीहरूले गुनासो गरेको सुनिन्छ नि।
त्यो चाहिँ प्रपर युज गर्न नजानेर हो त्यस्तो भएको। के हुन्छ भन्नुहुन्छ भने जस्तो हाम्रो नाकको भित्र चाहिँ सानसाना हामीले कोङ्खा पनि भन्छन्, टर्बिनेट्स भन्छौँ, डल्लाहरू हुन्छ। तिनीहरू चाहिँ हामीलाई रोग लागेको बेला तिनीहरू सुनिन्छ, फुल्छ, रोग निको भयो भने तिनीहरू सानो भएर जान्छ, तिनीहरू भल्भको काम गर्छ। जब तपाईँलाई रोग लागिरहेछ तिनीहरू सुन्निएर ठुलो भएको हुन्छ, नाक बन्द हुन्छ। तपाईँले अक्सिमेटाजोलिन या जाइलोमेटाजोलिन यो हाल्नुभयो भने तिनीहरू खुम्चिन्छन्, खुम्चिँदा तपाईँलाई बाटो खोलिदिन्छ, बाटो खोलिदिन्छ अनि तपाईँले सास फेर्न पाउनुहुन्छ। र नाकमा हालेको दबाईले यो पुवालोहरू, यसलाई ओस्टियम भन्छन्, यो पुवालोहरू पनि खोल्ने भएको हुनाले ड्रेन हुन मद्दत गर्छ होइन, त्यसको लागि हामीले राखिन्छ। तर धेरै लामो समयसम्म यदि दबाई अनकन्ट्रोल्ड रूपमा राख्नुभयो भने यसले तपाईँको त्यो मासुहरू जुन खुम्चनु पर्ने हो तिनीहरूलाई प्यारालाइज गरिदिन्छ, कामै गर्न नसकिने बनाइदिन्छ। त्यसो हुनाले तपाईँलाई पहिला एक फेर दबाई हालेकोले करिब 6-7 घन्टा काम गर्थ्यो भने पछि 3 घन्टा मात्र गर्छ, पछि 1 घन्टा मात्र गर्छ, त्यसपछि 10 मिनट मात्र गर्छ, अनि गर्दै गर्दैन। फेरि त्यसलाई एउटा टर्मिनोलोजी छ हाम्रो भाषामा, त्यसलाई चाहिँ राइनाइटिस मेडिकामेन्टोजा भन्छन्। त्यो भनेको के भने मेडिसिनले गर्दा भएको रुगा भन्छन्। त्यसो हुनाले अक्सिमेटाजोलिन यिनीहरू युज गर्ने मान्छेहरूले हामीहरूको चलन के छ भन्दाखेरि 7 देखि 10 दिनसम्म युज गर्ने, त्यसपछि एक हप्ता 10 दिन युजै नगर्ने, अरू जस्तो पानीको बाफहरू लिने या अरू केही गर्ने, तर त्यो अक्सिमेटाजोलिन युज नगर्ने।
अब पिनासको कारणले कतिपय बिरामीहरूको आँखा बाहिर निस्किने अथवा नाक झर्ने समस्याहरू पनि आउँछन् नि। अब यो पिनासको यो मात्रै हुन्छ कि अन्य समस्याहरू पनि बिरामीले भोग्नुपर्ने हुन्छ?
हुन्छ हजुर, अरू पनि हुन्छ। अब के के हुन सक्छ त म तपाईँलाई बताउँछु। यसको लागि चाहिँ कहिलेकाहीँ हाम्रो मेडिकल फ्रेटर्निटीमा पनि कति हामीहरूले चाहिँ उपचार गर्ने क्रममा चाहिँ साइनसलाई बेवास्ता गरिरहेको हुन्छ है। कति डाक्टरहरू कहाँ गयो, उनीहरूको कम्प्लेन के हुन्छ भने मलाई खोकी लाग्यो भन्छ, खोकी ल्याएर जान्छ। चेस्ट एक्सरे गर्यो ठिक छ, घाँटी हेऱ्यो ठिक छ, सबै हेऱ्यो ठिक छ, तर पिनास चाहिँ एक्सरे गरेकै हुँदैन। आखिरमा पिनास भइरहेको हुन्छ तिनीहरूलाई। पिनास हुनु भनेको त अब यो खाली ठाउँमा चाहिँ पिप जम्मा हुने भनिरहेको छु मैले। अब त्यो के हुन्छ नि, पिप छ, तपाईँ गएर सुत्न जानुहुन्छ, त्यो पिप चाहिँ तलतिर टिकल गर्छ, इरिटेट गर्छ अनि खोकी आउँछ। भन्दा पिनासलाई निको गरे पो बल्ल खोकी जान्थ्यो, त्यो चाहिँ छुटिरहेको हुन्छ। त्यस हुनाले यदि लामो समयसम्म खोकी छ भने, पिनास सकी छैन भने पक्का हेर्नुपर्छ है त। एउटा यो। अर्को, जहिले सुकै चाहिँ घाँटी दुखिरह्यो भने, टन्सिल भयो भनेको छ अनि चाहिँ घाँटी दुख्यो भनेको छ, एउटा पिनास हुनसक्छ। अर्को तपाईँको नाकमा या त मासु पलाएको छ एलर्जीको कारणले, या तपाईँको हड्डी बाङ्गो भएको छ, नाकले राम्रोसँग सास फेर्दैन। नाकले राम्रोसँग सास फेरेन भने तपाईँले त मुख खोल्नुपर्छ। मुखले खोल्दाखेरि, मुखले सास लिँदा नाकले जुन काम गर्छ त्यो हावालाई चाहिँ ह्युमिडिफाई गर्नुपर्ने, त्यसलाई चाहिँ प्युरिफाई गर्नुपर्ने काम त मुखले गर्न सक्दैन। घाँटी त अचानो जस्तो जान्छ, हावा त्यहीँ ठोकिन्छ। अनि घाँटीमा टन्सिल, फारिन्जाइटिस हुने कारण चाहिँ त्यो पनि हो। जब चाहिँ यस्तो बेलामा चाहिँ नाकलाई हामीले चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ, त्यो एउटा। अर्को मान्छेले घाँटीमा के अड्के जस्तो, डल्लो भयो जस्तो, खसखस गरे जस्तो यताउति फिल गरिरहेको हुन्छ। त्यो पनि के हुन्छ भन्दा अब पिनास हुन्छ, पिनास हुँदाखेरि एलर्जी कम्पोनेन्ट पनि भइरहेको हुन्छ, अनि त्यो जाँदाखेरि घाँटीमा नै अप्ठ्यारो भयो जस्तो मान्छेले फिल गर्छन्। हालाकि अरू कारणहरू पनि छ, तर त्यो गर्न सक्छ। अर्को कुरा के हुनसक्छ भन्दाखेरि कान कम सुन्यो भनेर आइरहेको हुन्छ। कान धेरै जसो बच्चाहरूलाई अब रुगा लाग्यो र उनीहरूको के हुन्छ भने हाम्रो नाक र कानलाई जोड्ने पछाडिपट्टि एउटा ट्युब हुन्छ। हेर्नुहोस्, कहिलेकाहीँ तपाईँले यसो नाक बन्द गरेर कुत्रुको थुक्नेले पनि कान ढप्प गरेको याद पाउनुहुन्छ, त्यो ट्युबबाट हावा जाने हो। र त्यो ट्युबको काम के हो भने कानको जालीभित्रको हावा र बाहिरको हावालाई चाहिँ त्यसले चाहिँ प्रेसरलाई ब्यालेन्स गर्ने हो है त। अब यसले गर्दाखेरि के हुन्छ भने नाक त सुन्निरहेछ, त्यो पछाडि जाने ट्युबको बाटो पनि त्यो पनि आफै सुन्निएर चाहिँ प्वाल बन्द भइदिन्छ। बन्द भइदिँदाखेरि हावा खेल्न पाउँदैन। हावा खेल्न नपाउँदा बच्चाले कान आया दुख्यो पनि भन्न सक्छ, दुख्छ र नेगेटिभ प्रेसर क्रिएट हुन्छ। र नेगेटिभ प्रेसर क्रिएट हुँदा कहिलेकाहीँ चाहिँ कानभित्र चाहिँ पानी जम्मा भइदिन्छ। पानी जम्मा हुन्छ, त्यसलाई ओटाइटिस मिडिया विथ एफ्युजन भन्छन्। कहिलेकाहीँ कानमा पानी जम्मा भयो भन्दा होइन यो नुहाउँदाखेरि नुहाएको थियो पानी परेको भने त्यो चाहिँ होइन, आफै बन्छ भित्रपट्टिबाट। अनि त्यसलाई यदि हामीले समयमा पत्ता गर्न पाइएन भने चाहिँ त्यो बाक्लिएर जान्छ। जस्तो हाम्रो यो कागज चिप्काउँदा गम युज गर्छौँ, ग्लु भन्छन् अङ्ग्रेजीमा, त्यसलाई ग्लु इयर भन्छन्, त्यो स्थिति आउँछ। यो धेरै जसो बच्चाहरूलाई हुने कुरा हो। त गर्दाखेरि ती चिजहरू पनि ती लक्षणहरू लिएर चाहिँ पिनासका मान्छेहरू चाहिँ हामीहरूसँग उपचार गर्न आइरहेको हुन्छन्।
डाक्टर साहब, अन्त्यमा अत्यन्त छोटो रूपमा यो पिनासका रोगीले के कस्ता खानेकुरामा ध्यान दिनुपर्छ?
सबभन्दा पहिला पिनास हुनको लागि चाहिँ मैले एउटा कुरा के भने तपाईँलाई भन्दाखेरि भित्रपट्टिको पत्र सुन्निन्छ भने सुन्निएको हुनाले नै ब्लक भएको, त्यसो हुनाले सुन्न भने दुईवटा कुरा भयो। एउटा चिसोले गर्दाखेरि भयो भने चाहिँ सुन्निने भयो भित्रपट्टि, तपाईँ चिसोबाट जोगिनु पर्यो एक, धुवाँ धुलोबाट जोगिनु पर्यो, न्युट्रिसन तपाईँको राम्रो हुनु पर्यो, खानपिन चाहिँ राम्रो हुनु पर्यो, स्वस्थकर हुनु पर्यो। अनि अब त्यसको साथै अरू के गर्नुपर्छ मान्छेले, अनि एलर्जीको कुरा आयो। खानेकुरा भन्दाखेरि चाहिँ खानेकुरामा धेरै जसो के भनिरहेको हुन्छन् भने अब कति कुराहरू त हाम्रो मेडिकल साइन्समा लेख्या पनि हुन्न यो बाह्र भनेर, तर हामी कस्तो स्थितिमा छ भने हाम्रो कहाँ आयुर्वेद पनि छ, आयुर्वेदले बार्ने मात्रै भन्छ, अनि परिवारले चाहिँ डाक्टरले बाह्र नभनेसम्म उनीहरूलाई चित्त पनि बुझ्दैन। त्यस कारणले मैले के भन्छु भने जस्तो माछा केरामा चाहिँ धेरै जसो एलर्जी हुन्छ, धेरै जसो सबैलाई हुनुपर्छ भन्ने छैन, ती बाह्र भन्छु। र अरू के भन्छ भने घर हजुरआमालाई सोध्दा उनले जे जे बार्न भन्छ त्यो पनि बाह्र भनेर लगाइदिन्छु। त्यसो भएको मतलब के हुन्छ भन्दा हामीलाई सबै बार्नुपर्छ भन्ने केही पनि हुँदैन। चिसो, धुवाँ, धुलो, माछा, केरा यतिसम्म चाहिँ साइनोसाइटिस हुँदा बार्ने या एलर्जी हुँदा बार्ने भनेर भन्छौँ। अरू चिजहरू चाहिँ खासै न्यानोमा बस्ने हो।
हस्, यहाँको समयको लागि धन्यवाद।
Thank you हजुर।
दर्शकवृन्द, आज हामी चिसो र धुलो धुवाबाट नाक कान घाँटीमा कस्ता समस्याहरू देखा पर्छन् भन्ने विषयमा कुराकानी गर्यौं। आजलाई एभिन्युज एट हेल्थ यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।